मिठो, सटिक, हाँसेर, सिधा भएर, छोटा वाक्यसित सही तरिकाले अरूलाई बुझ्ने भाषामा भनिदिनुहोस्, ताकि हजुरको व्यक्तित्व देखेर अरू पनि हजुरसित प्रभावित भउन् र हजुर अरूको स्मरणमा सम्झना योग्य रहिरहनुहुनेछ। चाणक्य नीतिमा एउटा चाणक्यको भनाइ छ, असली जित त त्यो हो जसले आफ्नो क्रोधलाई नियन्त्रण गर्न सक्दछ। नमस्कार, सदाझै मेरो देवका भुतेल युट्युब च्यानलमा हजुरहरूलाई आज पनि फेरि धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई आफ्नो एटिट्युड कसरी बनाउने भन्ने बारेमा हजुरहरूलाई मैले जानेका छोटा छोटा 10वटा बुँदामा छोटा भनाइहरू लिएर आएकी छु। आशा छ हजुरहरूले यो भिडियो अत्यन्तै मन पराएर सबैमाझ सेयर र सब्सक्राइब गरी पुर्याइदिनुहुनेछ। एटिट्युड, प्रवृत्ति, मान्छेको आफ्नो पर्सनालिटी, व्यक्तित्व कसरी बढाउने, कसरी बनाउने भनेर अहिलेको यो युगमा हाम्रो एजका लगायत हामीभन्दा अझ पाका उमेरका को त कुरै छाडौँ, अहिलेका युवा पुस्तालाई नभई नहुने यो आफ्नो व्यक्तित्व कसरी राम्रो गराउने, आफू अहिलेको जमानामा कसरी स्मार्ट देखिने भन्ने कुरा एकदमै अहिले चासोको विषय रहिरहेको छ। यसमा मैले एक नम्बरमा लिएर आएकी छु, हजुरहरू जहिले पनि आफूलाई राजा जस्तो मान्नुहोस्। जङ्गलको राजा सिंह भनेर चिनिन्छ, त्यस्तै गरी हजुरको राजा हजुर आफै हो स्वयं। अरूलाई निर्णायक भूमिकामा नराख्नुहोस्। जहिले पनि आफूलाई नै आफ्नो निर्णायक, आफू नै आफ्नो, म नै मेरो सबै कुराको शक्ति हो, स्रोत हो, म नै मेरो राजा हुँ, म नै हुँ, मैले मलाई चिनेको छु भन्ने जब हजुरसित विश्वास बढ्छ नि, त्यहाँबाट हजुरले ढुक्क भएर आफू सिधा फेस टु फेस एकदमै बिना टेन्सन झरनाको अथवा खोलाको पानी चाहिँ सलल कलकल र कञ्चन हुन सक्नुहुन्छ। त्यसै गरी रह्यो दोस्रो नम्बरमा हजुरहरू इसारा, अरूको इसारामा कहिल्यै पनि नचल्नु। जब कुनै पनि व्यक्ति अरूले चलाएर, अरूले भनिदिएर चल्छ नि, त्यो जहिले पनि के हुन्छ, सिधा हुँदै हुँदैन। एकदमै फेस टु फेस आफ्नो एटिट्युड, आफ्नो प्रवृत्ति, आफ्नो व्यक्तित्वलाई परिवर्तन गर्नै सक्दैन। यदि हजुरले आफूलाई कन्फिडेन्सका साथ परिवर्तन गर्न चाहनुहुन्छ, आफ्नो व्यक्तित्व राम्रो गराउन चाहनुहुन्छ भने, एटिट्युड राम्रो पार्न चाहनुहुन्छ भने हजुरले हजुरलाई नै आफ्नो विचारलाई, आफूले सकारात्मक सोच र विचारलाई आफूले आफूलाई नै नियन्त्रण राखेर आफूले आफूलाई एकदम बलियो, म नै मेरो मालिक हुँ भन्ने बनाएर अरूलाई आफूले घुमाउने हो, आफू चाहिँ अरूको इसारामा हिँड्ने होइन। जसले अरूलाई आफ्नो इसारामा घुमाउन सक्छ त्यो नै बल्ल उसको बलियो पन हो, व्यक्तित्व हो। त्यसै गरी हजुरहरूले आफ्नो कमजोरीलाई जहिले पनि गल्ती कमजोरीलाई शक्तिमा बदल्नुहोस्। यदि हजुर आफू निडर, बलियो, साहसी, आफ्नो पर्सनालिटी, आफ्नो एटिट्युड परिवर्तन गर्न चाहनुहुन्छ भने हजुर हरेक कुराको सामना गर्न सक्ने हुनुहोस्, गल्तीलाई स्वीकार्नुहोस्, असफलतासित नडराउनुहोस् र अनि अघि बढ्नुहोस्, जसले गर्दा हजुरलाई आत्मनिर्भर, सिधा, बलियो, निर्धक्क बनाउन सक्छ। कमजोरीलाई, हरेक कमजोरीले एउटा न एउटा शिक्षा, एउटा गल्तीले केही न केही नयाँ शिक्षा वा सन्देश लिएर आएको हुन्छ। त्यससित कहिले पनि निराश भएर पछि नहट्नु नै उसले आफ्नो व्यक्तित्वलाई बलियो, एटिट्युडलाई अझ राम्रो गराउने उसको निखारपन हो। त्यसै गरी हजुरहरूको अर्को रह्यो डरलाई नियन्त्रण गर्नुहोस्। जहिले पनि आफू निनाउरो, झोक्रिएको, लुसे, कमजोर, अल्छी देखिनु भयो भने हजुरको एटिट्युड कहिल्यै बदल्न सक्नुहुन्न। हो, हजुरभित्र केही कमजोरी होलान्, अरूसित हजुर पनि मानिस हो, हुन सक्छ मानवीय गुण, तर छ भन्दैमा जतिखेर पनि त्यो जहाँ पाए त्यहीँ देखाउने होइन कि। सकेसम्म आफूलाई अरूले देख्दा स्ट्रङ, बलियो, साहसी, फुर्तिलो, अरूले देख्दा योसित केही दम रहेछ है भन्ने बनाउनुहोस्, जसले गर्दा अरूले देख्ने बित्तिकै हजुरसित यसित के रहेछ है, सतर्क हुनपर्छ है भन्ने अरूलाई बनाइराख्न पर्ने। हजुरले जहिले पनि आफ्नो डरलाई आफूले नियन्त्रण आफ्नो काबुमा राख्नुहोस्। अरूका अगाडि कायर, डरपोक, छेरुवा नबन्नुहोस्। त्यसरी हजुरले जसरी आफ्नो डरलाई नियन्त्रण राख्नुहुन्छ, बल्ल हजुर आफ्नो एटिट्युडलाई परिवर्तन गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरको आफ्नो लक्ष्य वा शक्ति वा हजुरको पहिचान के हो, हजुरले गर्न खोजेको के हो, यताउति अरूको लैलैमा अरूको इसारामा लाएर नहिँड्नुहोस्। हजुरले आफूभित्र के छ हजुरले गर्न सक्ने क्षमता, हजुरले के सङ्कल्प लिनुभएको छ, हरेक कुरा एकैचोटि नथाल्नुहोस्। एउटा समयमा एउटै काम मात्र थाल्नुहोस् र त्यो के हो गर्न खोजेको, हजुरभित्र के छ क्षमता, त्यसलाई चिन्नुभयो र त्यसलाई अगाडि राम्रो तरिकाले अभ्यास गर्दै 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 लानुभयो भने हजुरलाई लक्ष्यमा पुर्याउँछ र हजुरलाई आफ्नो पुरानो बानी नै परिवर्तन गरिदिएर हजुरको व्यक्तित्व वा हजुरको एटिट्युड, प्रवृत्तिलाई नै फरक बनाइदिन्छ। यो गर्नको लागि अर्को नम्बरमा हजुरहरूको महत्त्वपूर्ण पाटो स्वास्थ्यको ख्याल। जब हजुरले हजुरको स्वास्थ्यको ख्याल गर्नुहुन्छ, हजुर हिजो विगतमा जे हुनुहुन्थ्यो त्यो चट्टै छोडिदिनुहोस्। आज हजुरले हजुरलाई आफ्नो स्वास्थ्यको ख्याल, बिहान उठ्नुहोस्, आफ्नो एकदमै 5 मिनट ढिलो उठ्ने 5 मिनट छिटो उठ्दै उठ्दै बिस्तारै आफ्नो तालिका मिलाउनुहोस्। बिहान उठ्नुहोस्, कहिले योग गर्नुहोस्, ध्यान गर्नुहोस्, कहिले स्पोर्ट गर्नुहोस्, कहिले हिँड्नुहोस्, कहिले प्रकृतिमा रमाउनुहोस्, कहिले खोला नदी किनारको छेउमा गएर ध्यान गर्नुहोस्। फ्रेस ताजा खानेकुरा, आफ्नो आहार विहार दैनिकीमा परिवर्तन ल्याउनुहोस्, जसले गर्दा हजुरको अनुहारमा चमक, मनमा शान्ति, दिमाग ताजा, फ्रेस, सकारात्मक सोचले भरिएको हुन्छ। त्यसैले गर्दा हजुरले आफूलाई आफ्नो एटिट्युड बदल्न छ भने हजुर आजैदेखि हजुरको दैनिकी आहार विहार र स्वास्थ्यलाई ख्याल गर्नुपर्दछ। अब रह्यो हजुरहरूको समयको व्यवस्थापन। अहिलेको यो युग एकदमै फास्ट युगको जमानामा हजुरले एकैचोटि सबै काम गर्छु भन्दा गन्जागोल हजुरले कुनै पनि समय कुनै कुरालाई पनि दिन सक्नुहुन्न। अहिलेको स्मार्ट युगमा हजुर स्मार्ट भएर आफ्नो प्रवृत्तिलाई बदल्नको लागि हजुरले समयलाई ट्याक्क चिनेर यो समयमा अहिले प्रविधिको युगमा प्रविधिलाई हातमा राख्दै समसामयिकतामा विश्वास गर्दै आफूलाई स्मार्ट युगमा स्मार्ट बनाएर छिटो छ सामाजिक, आर्थिक, नैतिक, सांस्कृतिक हजुर जे पेसा, व्यवसाय, घर गृहिणी, एक विद्यार्थी जेसुकै हुनुहुन्छ त्यसको लागि समय एउटा हजुरको महत्त्वपूर्ण। समयले हजुरलाई कहिल्यै पनि पर्खिँदैन। समय गयो भने गयो, पछुताउने मात्रै हो। त्यही भएर सही समयमा सही आफ्नो लक्ष्य पहिचान गर्दै त्यसलाई उद्देश्यमा पुर्याउनु भयो भने हजुर बल्ल लक्ष्यमा पुग्नुहुन्छ। हजुरको एटिट्युड आफै आफ बदलिएर सकारात्मकै सकारात्मक सोचले भरिपूर्ण हुनुहुन्छ। यो गर्नको लागि हजुरले के गर्न पर्यो? हजुर कम बोल्न पर्यो। अर्को नम्बरमा एकदमै अरूको कुरा सुन्नुहोस्। यदि राम्रो सकारात्मक सोचले भरिएको व्यक्ति जहिले पनि कम बोल्छ, अरूको कुरा सुन्छ, अरूको कुरामा केही महत्त्वपूर्ण सन्देश हुन्छ।
अनि जब आफ्नो कुरा बोल्ने पालो आउँछ, थोरै मिठो सटिक हाँसेर सिधा भएर छोटा वाक्यसित सही तरिकाले अरूलाई बुझ्ने भाषामा भनिदिनुहोस्, ताकि हजुरको व्यक्तित्व देखेर अरू पनि हजुरसित प्रभावित भउन् र हजुर अरूको स्मरणमा सम्झना योग्य रहिरहनुहुनेछ। त्यसै गरी अर्को रह्यो हजुरहरूको धैर्यता वा आत्मानुशासन, आत्मा अनुशासन, आत्मालाई नियन्त्रण। जुन व्यक्तिले जे कुराको पनि धैर्यता राख्न सक्छ। अहिलेको युग भनेको फास्ट, एकदमै छिटो छिटो सेकेन्डको सेकेन्ड मान्छेहरूलाई जे कुरा पनि आवश्यकताहरू परिपूर्ति हुन परिहाल्ने, तर त्यस्तो हुँदैन। त्यसको लागि मान्छेले आफूलाई अनुशासन, धैर्यता, आफ्नो आत्मनियन्त्रण र आत्मशक्ति, आफ्नो सकारात्मक ऊर्जालाई सही ठाउँमा प्रयोग गर्दै आफूलाई धैर्य, शान्त, काम र आनन्दित गराउँदै हुन्छ, राम्रो हुन्छ, आत्तिन पर्दैन, जे हुन्छ राम्रोको लागि हुन्छ, म किन हतार गर्ने भनेर जब बुझ्छ नि त्यो व्यक्तिले, उसको पन, उसको प्रवृत्ति, उसको एटिट्युड र अहिलेको जमानाको स्मार्ट युगमा व्यक्ति स्वतः आफै स्मार्ट बन्न सक्दछ। त्यही हजुर एक्लै त हजुर यो कुरा गर्न सक्नुहुन्न। यी कुराहरूलाई परिपूरक तत्त्वको रूपमा हजुरहरूको वरिपरिको समाज वा साथीभाइ अर्को नम्बरमा रह्यो। हजुरको साथीभाइ एकदमै महत्त्वपूर्ण पाटो हो। हजुरले बिना साथीभाइ, बिना शब्द भण्डार, बिना पढाइ लेखाइ, बिना धैर्यता, बिना अनुशासन हजुर एक्लै आफ्नो प्रवृत्तिलाई, आफ्नो व्यक्तित्वलाई चटक्कै बदल्न, हिजोको सबै कुरा छोड्न र अगाडि बढ्न सक्नु। त्यसको लागि हजुरले सही साथीभाइको सङ्गत गर्नुपर्छ, जसले गर्दा हजुरलाई अझ मोटिभेट गर्दै हजुरको स्मार्ट युगमा स्मार्ट बन्नको लागि र आफ्नो एटिट्युड परिवर्तन गर्नको लागि सहयोग मिल्दछ। जस्तै मोटिभेसनल व्यक्तित्वहरू, सद्गुरुहरू, राम्रा राम्रा पुस्तकहरू, यस्ता कुराले हजुरलाई अझ राम्रो र हजुरको व्यक्तित्व बदल्ने महत्त्वपूर्ण तत्त्वहरू बन्दछन्। यिनीहरू एकदमै राम्रा तत्त्वहरू हुन्। अब अन्तमा रह्यो एकदमै महत्त्वपूर्ण र अपरिहार्य तत्त्व, हजुरको व्यक्तित्वको ख्याल। हजुर यत्रो कुराको समग्र निचोड भनेको हजुरमा रहेको आफ्नो हरेक कुराको व्यक्तित्वको ख्याल। हजुर आफू व्यक्तिले आफूलाई आफ्नो ख्याल गर्न सक्नु भएन, म कस्तो बोल्दैछु, कस्तो लाउँदैछु, कस्तो खाँदैछु, कुन साथीभाइसित हिँड्दैछु, कस्तो सङ्गतमा छु, मैले के पेसा गरिरहेको छु, मैले कसैलाई घोचपेच गरेर बोलेको छु कि, मेरो बोल्दाखेरि बाणीमा कसैलाई अप्ठ्यारो छ कि, हिँड्दाखेरि कसैलाई मैले बाटोमा खच्याएर हिँडेको छु। एउटा सानो उदाहरण, जहिले पनि मानिसले आफूलाई बोल्दाखेरि सिधा बोल्नुहोस्, आँखामा आँखा जुधाएर हाँसेर बोल्नुहोस्, आफ्नो बस्ने पोस्ट सिधा हुनुहोस्, हाउभाउ मिलाएर अरूले बुझ्ने भाषा र शैलीमा बोल्नुहोस् र हजुर अरूले देख्दा सम्झना योग्य, आफूलाई आफूले नै महत्त्वपूर्ण र भ्यालुएबल बनाउन जहिले पनि हजुरले आफ्नो व्यक्तित्वमा ख्याल गर्नुपर्छ। व्यक्तित्व भन्ने बित्तिकै हजुरको सामाजिक, मानसिक, नैतिक, चारित्रिक, आर्थिक सम्पूर्ण पाटोलाई व्यवस्थापन गर्ने छिटो र छरितो हजुरको स्मार्ट बानीले हजुरको एटिट्युडमा पार्ने परिवर्तन नै हजुरको व्यक्तित्वको ख्यालभित्र पर्दछ। साथीहरू, हजुरहरूलाई मैले यो साना साना छोटाहरूमा व्यक्तिको प्रवृत्ति, एटिट्युड कसरी बनाउने भन्ने बारेमा मेरा भनाइहरू हजुरहरू समक्ष राखे। आशा छ हजुरहरूले यो भिडियो अत्यन्तै मन पराएर सबैमाझ पुर्याइदिनु हुनेछ। सेयर र सब्सक्राइब गरी मलाई सहयोग पनि गरिदिनुहुन्छ। मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद। नमस्कार।